सिङ्गो नेपाली जनताले दशकौं लामो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षा गर्नको लागि हो।
असंवैधानिक कदम खारेज गर, प्रधानमन्त्रीको।
नेपाली कंग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुइल्याउने अभियानको गहिराई र व्यापकता।
जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ, सडकमा पनि र अदालतमा पनि। हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता
प्रतिगमन मुर्दाबाद, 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 प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गर, खारेज गर, खारेज गर।
मुख्य रूपमा यो राष्ट्रपति र प्रधानमन्त्रीको कदम असंवैधानिक र अलोकतान्त्रिक मात्रै होइन, निरङ्कुश, स्वेच्छाचारी र प्रतिगमनकारी छ र यसको सशक्त प्रतिवाद गरिनेछ भन्ने कुरा प्रष्ट तपाईँहरूले सुनिसक्नु भएको छ। त्यसमा यो पनि भनिएको छ, हामी यो प्रतिवाद राजनैतिक रूपले पनि गर्छौँ र कानुनी रूपले पनि गर्छौँ। कानुनी रूपले हामी हिजो हस्ताक्षर गरेर हामी 149 जनाले जो चाहिँ दाबी प्रस्तुत गरेका थियौँ, हामी ती सबै नै र त्योभन्दा बढी पनि यो प्रतिगमनकारी कदमका विरुद्ध हुने सबै सांसदहरूको हस्ताक्षर सहित हामी सर्वोच्चमा जान्छौँ। र जसरी हिजो संसद विघटन एउटा निरङ्कुश कदम हो, प्रतिगमनकारी कदम हो भनेर त्यसको सडकमा पनि र चाहिँ अदालतमा पनि राम्रै प्रतिवाद भयो र अदालतले अन्ततः संसद पुनर्स्थापना गर्ने निर्णय गर्यो। हामीलाई विश्वास छ बहुमत सांसद सदस्यहरूको हस्ताक्षर सहित हामी रिट निवेदनमा गइसकेपछि र संसदभित्रै अर्को विकल्प भएको कुरा प्रमाणित हिजो भएकै थियो। मध्यरातिमा बडो अपारदर्शी तरिकाले, बडो निरङ्कुश र षड्यन्त्रमूलक ढङ्गले जसरी संसद फेरि विघटन गरिएको घोषणा गरिएको छ त्यसको प्रतिवाद पनि त्यसरी नै गरिनेछ, सडकमा पनि र अदालतमा पनि। हामीलाई विश्वास छ अदालतले अन्ततः फेरि एकचोटि लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा निरङ्कुशताका विरुद्ध फैसला गर्नेछ। नेपाली जनता पहिलो चाहिँ एपिसोडमै त्यो देखिएको नेपाली जनता यो संसद विघटन गर्ने प्रतिगमनकारी कदमका विरुद्ध छन् भन्ने कुरा लाखौँ जनता सडकमा आएर देखाइसकेको कुरा हो। अहिले कोरोनाको यो महामारीको बेलामा सबै शक्ति मिलेर त्यसको कोरोनाको महामारीका विरुद्ध प्रतिवादमा उत्रिनु पर्ने बेलामा प्रधानमन्त्री र राष्ट्रपतिले बडो षड्यन्त्रमूलक ढङ्गले जसरी देशलाई दुर्घटनातिर लानुभएको छ त्यसलाई नेपाली जनताले सहने छैनन्। र जनताको तहबाट पनि स्थानीय तहदेखि नै यसको प्रतिवाद सुरु गरिनेछ, गर्नेछन् र अदालतमा पनि यसबारे सशक्त बहस हुनेछ र फेरि पुनर्स्थापना भएर लोकतन्त्र ट्र्याकमा जानेछ भन्ने हाम्रो विश्वास भयो।
अनि ठ्याक्कै मेरो एउटा प्रश्न, यो अन्तिम प्रश्न, त्यसो भए केपी शर्मा ओलीको सरकारले गराउने भनेको निर्वाचन तपाईँहरू संयुक्त रूपमा बहिष्कार गर्नुहुन्छ, चुनावमा भाग लिनुहुन्न?
यो निर्वाचन गर्नको लागि घोषणा गरिएकै छैन, हामीलाई त्यो विश्वास छैन पहिलो कुरा।
ठ्याक्कै घोषणा गरिदिनु होइन,
दोस्रो कुरा यो संविधान सम्मत छैन, त्यसकारण त्यो चुनावको अर्थ पनि छैन। तर चुनावमा हामी के गर्ने भन्ने बारे हामी सल्लाह गर्दैछौँ।
भाग लिने कि नलिने चुनावमा? मेरो प्रश्न, भाग लिने कि नलिने?
पछिल्लो समय यो संसद प्रतिनिधि सभा भङ्ग भयो र आज यहाँ जुन बैठक बस्नुभयो, अब आगामी प्रक्रिया कसरी अगाडि बढ्छ, के हुन्छ भनिदिनु न।
गठबन्धनको तर्फबाट आफ्नो धारणा संयुक्त वक्तव्य मार्फत दिइसकेका छौँ र यसलाई हामी राजनैतिक र कानुनी रूपले प्रतिवाद गर्छौँ पनि भनिसकेका छौँ। राजनैतिक रूपले यो असंवैधानिक हो, यो अलोकतान्त्रिक हो र यो असंवैधानिक अलोकतान्त्रिक कदमलाई सच्याउन हामी राजनैतिक प्रतिवाद गर्छौँ र यो असंवैधानिक कदम भएको हुनाले संविधानको उपचारको व्यवस्था हामी न्यायालय मार्फत पनि गर्छौँ र हामीले हाम्रा सांसदहरूलाई काठमाडौँ बोलाइ पनि सकेका छौँ। गठबन्धनको तर्फबाट भोलि नै हामी त्यो सांसदहरूको बैठक गर्छौँ, उहाँहरूको परामर्श गर्छौँ अनि हामी आवश्यक कानुनी प्रक्रियाहरू अगाडि बढाउँछौँ। र यो चाहिँ खास गरी संविधान अनुसार प्रधानमन्त्री धारा 76 को उपधारा 2 बमोजिम नियुक्त हुनुभयो। उहाँले चाहिँ बहुमत देखाउन सक्दैन भन्नुभयो। हिजै मात्रै पनि 2 घन्टा अगाडि मसँग 93 सांसद छन्, म चाहिँ बहुमत बनाउन सक्दैन, त्यता जाँदैन भन्दै हुनुहुन्थ्यो। अरूले बहुमत पुर्यायो भने म सहयोग गर्छु, रचनात्मक सहयोग गर्छु भन्दै हुनुहुन्थ्यो। लगत्तै 2 घन्टापछि फेरि 153 को दाबी गर्नुभयो। त्यो दाबी उहाँको चाहिँ संवैधानिक पनि छैन, कानुनी पनि छैन, तर्कसँग पनि छैन, बिना आधार त्यो दाबी गर्नुभयो। 149 जनाको हामी सबै तथ्य, तर्क, आधार, हस्ताक्षरसहितको हाम्रो दाबी छ। त्यसलाई राष्ट्रपतिज्यूले त्यसको चाहिँ न्यायोचित खालको संवैधानिक व्यवस्थामा बसेर शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्थ्यो। त्यो संविधानको उल्लङ्घन भएको छ। यसलाई हामी राजनैतिक र कानुनी उपचार खोज्छौँ। धन्यवाद।
प्रधानमन्त्रीको असंवैधानिक कदम खारेज गर।
देशमा भएको प्रधानमन्त्री र राष्ट्रपतिद्वारा त्यसमा भएको फेरि कुको विरोध गर्दै माओवादी निकट विद्यार्थी सङ्गठन अनरा सुबु क्रान्तिकारी र वाइसिएल नेपालद्वारा धरानगर कमिटीद्वारा आज हामीले साङ्केतिक रूपमा र विभिन्न जनवर्गीय सङ्गठनहरूको प्रतिनिधित्वमूलक विभिन्न हामीले चाहिँ साङ्केतिक रूपमा यो कुको विरोध गरेका छौँ। यो संविधान विपरीत भएको कुको तत्काल सचिनुपर्छ भनेर हाम्रो जोरदार माग छ। संसदले नयाँ प्रधानमन्त्री दिनु सक्ने विभिन्न आधारहरू हुँदाहुँदै तपाईँको चाहिँ संसद विघटन दोस्रो पटक जसरी यो देशको केही खलनायक र विदेशीको पाउमा तपाईँको लम्पसारवाद भएर विदेशीको इसारामा गरिएको यो संसद विघटन हामी कदापि स्वीकार्य हुँदैनौँ र हामी प्रधानमन्त्रीलाई यहाँबाट चुनौतीका साथ भन्न चाहन्छौँ कि हिजो पनि तपाईँले गरेका विदेशीको इसारामा तपाईँले गरेका संसद विघटनलाई हामीले सडकबाट बिउजाएका थियौँ भने अब यो संसद विघटन पनि हामी सडकबाटै यो संसद सुचारू गरेर देशलाई दिशा दिएर संसद सुचारू गर्छौँ भन्दै यस आजको साङ्केतिक विरोध कार्यक्रममा आफ्नो केही भनाइ राखिदिनु हुन माओवादी केन्द्रका धरान नगरका संयोजक कमरेड चोतलुङलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामी सबैले सुनेको एउटा भनाइ छ, रोम जलिरहेको बेला त्यहाँका तानशाह निरो चाहिँ बाँसुरी बजाइरहेका थिए। हाम्रो देश पनि आज त्यही अवस्थामा पुगेको छ। नेपाली नागरिकहरू कोभिड महामारीको कारणले गर्दाखेरि ज्यान गुमाइरहेको बेला, अक्सिजन नपाएर बेडमा छटपटिरहेको बेला, आफन्तहरूले उपचारको लागि विभिन्न अस्पतालहरू धाउँदाखेरि पनि कुनै सहयोग नपाइराखेको बेला, नेपाली नागरिकहरूले कोभिड-19 को भ्याक्सिन नपाइराखेको बेला नेपालका तानशाह, नेपालका निरङ्कुश शासकको रूपमा उदाएको केपी ओली र त्यसको मतियार हुनुभएको राष्ट्रपति विद्यादेवी भण्डारीले हिजो दुईजनाको मिलेमतोमा नेपाली जनताको सर्वम अधिकार सम्पन्न प्रतिनिधि सभाको विघटन गर्नुभएको छ। हामी त्यसको घोर भत्सना र विरोध गर्नको लागि आज यहाँ उपस्थित छौँ। हामीले नेपाल सरकारले जुन लकडाउन गरेको छ त्यसको जुन लकडाउनको प्रोटोकल छ त्यो प्रोटोकललाई उल्लङ्घन नगरिकन हामी थोरै मात्रामा यहाँ साङ्केतिक रूपमा विरोध प्रदर्शन गर्न उपस्थित छौँ। हामी यो विरोध कार्यक्रमलाई पक्कै पनि बिस्तारै बिस्तारै र सहज वातावरण हुँदै जाँदाखेरि त्यसलाई नयाँ गतिमा हामी लानेछौँ। यो विरोध प्रदर्शन केवल प्रतिनिधि सभाको विघटनको विरोध मात्रै नभएर सिङ्गो नेपाली जनताले दशकौँ लामो सङ्घर्षबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधानको रक्षा गर्नको लागि हो। नेपालको संविधानको धारा 76 को उपधारा 5 बमोजिम राष्ट्रपतिले नयाँ सरकार गठन गर्नको लागि जे आह्वान गर्नुभयो त्यो आह्वान भनेको प्रतिनिधि सभाका संसदहरूले आफ्नो अधिकार प्रयोग गर्दै कुनै पनि सदस्यलाई आफ्नो समर्थन रहेको जानकारी गराउने थियो र त्यो जानकारी गराउँदा गराउँदै पनि विपक्षी दलका गठबन्धनले त्यो जानकारी गराउँदा गराउँदै पनि उहाँले त्यसलाई मान्यता नदिकन विभिन्न बहानामा संसद विघटन गर्ने चाल चाल्दै प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन भएको छ। त्यसको हामी घोर भर्त्सना गर्दछौँ। सँगसँगै हामी यो साङ्केतिक कार्यक्रमलाई यति मात्रै नभएर यो नेपालको आफ्नै सार्वभौम अधिकारबाट मात्रै नभएर उहाँहरूको बुझाइ मात्रै नभएर विदेशी शक्तिहरूको पनि चलखेल छ। त्यसमा भर्खरै मात्रै भारतका एक कूटनीतिक बुद्धिजीवीले के भनेका थिए भने हाम्रो लागि केपी ओली प्रधानमन्त्री हो भनेका। आज त्यही कुरा पुष्टि भएको छ र केपी ओली नेपाली जनताको प्रतिनिधिको रूपमा नभएर एउटा विस्तारवादी भारतीय शासकवर्गहरूको दलालको रूपमा उपस्थित भएको हामीले देखेका छौँ। त्यसको हामी सदैव विरोध गर्छौँ र देश र राष्ट्रको निम्ति हामी सधैँ लडिरहने प्रतिबद्धता हामी यहाँबाट जाहेर गर्छौँ। साथै यही साङ्केतिक कार्यक्रमबाट हामी के पनि आह्वान गर्दछौँ भने नेपाली जनताहरू जो कोभिड-19 को महामारीबाट बितिरहेका छन्, असुरक्षित भएका छन्, उनीहरू सबैलाई, नेपाली नागरिक सबैलाई कोभिड-19 को खोप दिलाउनको लागि, त्यो भ्याक्सिन दिलाउनको लागि पनि यो आन्दोलन हो। हामी यहीँबाट आग्रह अनुरोध गर्दछौँ कि सारा नेपाली जनतालाई तत्काल भ्याक्सिनको व्यवस्थापन गर्नुहोस्, नभएदेखि त्यो कुर्सीमा एक सेकेन्ड पनि बस्ने अधिकार प्रधानमन्त्रीलाई छैन। यही कुरा हामी राख्दै यही अनुरोध गर्नको लागि हामी यहाँ साङ्केतिक रूपमा उपस्थित भएका छौँ र पक्कै पनि यो साङ्केतिक आन्दोलन बिस्तारै हामी एउटा नयाँ आन्दोलनको रूपमा उठान गरेर देश, जनता र संविधानको रक्षाको लागि र आम नेपाली नागरिकहरूको लागि कोभिड-19 को महामारीबाट सुरक्षा गर्नको लागि लाग्नेछौँ भन्ने प्रतिबद्धता जाहेर गर्दै म मेरो कुरो टुङ्ग्याउन चाहन्छु। हस्त धन्यवाद। लाल सलाम।
भाषाको हिसाबले गाली गलौज तथा नाम औपचारिक भाषामा प्रमुख प्रतिपक्षी दलका नेता नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाजीको औपचारिक वक्तव्य हेरे। राष्ट्रपतिलाई तपाईसम्म भन्ने सभ्यता नेपाली कंग्रेसमा रहेन। सभापतिको तहबाट राष्ट्रपतिको सम्बन्धमा बोलिएको भाषा तिमी, उनी, यसो गरिन्, यस्तो भाषा बोलिएको छ। अथवा सामन्तवादप्रतिको दलाली त्यस ठाउँमा एउटा कुलीन घरानिया जन्मसिद्ध श्रेष्ठताको पाखण्डी सिद्धान्तको आधारमा आएको कुनै नालायक पात्र राजा नामको कोही हुन्थ्यो भने कस्तो कस्तो भाषा बोलेर नेउरिएर गुडल्किएर हात मुसारेर के के भाषा बोल्थे यिनै मान्छेहरू आज जनताका छोराछोरी सम्मानित पदमा पुगे भने त्यो सम्मान गर्नु हुँदैन भन्ने ठान्छ। तपाईँ पनि भन्नु हुँदैन राष्ट्र प्रमुखलाई भन्ने ठान्छन्। असभ्य तरिकाले बोल्नु आफ्नो बहादुरी ठान्छन्। अरूलाई त तिमी भन्नु बहादुरी ठान्छ। मलाई अरू त चलेकै थियो, नेपाली कङ्ग्रेसका सभापतिको पनि त्यस स्तरको भाषा देखेपछि गणतन्त्रलाई खुल्याउने अभियानको गहिराई र व्यापकता कहाँसम्म पुगेको छ भन्ने कुरा चाहिँ अचम्म लाग्यो।